र यसलाई पनि कसिसकेको छौँ। अब यसलाई लासो फ्यापुला, welcome back to my channel. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। र आज चाहिँ हाम्रो काम भनेको यो ट्याङ्कीमा चाहिँ हामी ओभरथ्रो स्टोभर ठ्याक्कै यो लाउन आँटेको छौँ, यो फिट गर्न लागेको छौँ। र यो चाहिँ हामीहरूले ट्याङ्कीमा कसरी यसलाई चाहिँ फिटिङ गर्ने भनेर चाहिँ तपाईँहरूलाई सट्ट देखाउँछौँ, हेर्दै गर्नुहोला, अन्तिमसम्म नै स्किप नगरी हेरिदिनु होला। र यसको फाइदाहरू पनि धेरै छ, त्यो पनि तपाईँहरूलाई भन्ने छौँ यो राख्नको फाइदा होइन। र नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। हामी अब यसलाई सुरु गर्छौँ। र सुरु गर्न अब यता हुँदा अब यसमा चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भने हामीहरूले यहाँ कतापट्टि छ हामीहरूले दुलो बनाइसकेको छौँ। यसरी दुलो बनाउनुपर्छ हो, किनकि यो अब छिर्ने गरी यो चाहिँ अब यसरी बस्छ, अब यसरी बस्दैन, यसलाई छड्किराख्नु हुँदैन, यसलाई चाहिँ सिधा यसरी सिधा राख्नुपर्छ। यो भरिँदै पानी उँभो आयो भने चाहिँ यो आफै बन्द हुन्छ। यसको चाहिँ दुलो यहाँ हुन्छ, यहाँबाट झर्छ। र हामीहरूले यसको लागि चाहिँ यहाँबाट यो छिर्ने ठ्याक्क बनाउनुपर्छ, यसरी छिर्ने। र अब यो चाहिँ कस्तो हुन्छ अरे,
त्यो
यहाँभित्र हुन्छ क्या, यसरी झर्छ। यहाँ देखाउनु भाइ, यहाँ यस्तो हुन्छ। यो चाहिँ पानी जब सकिँदै गएपछि उँधो यो आफै उँभो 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 भरिँदै आएपछि यसो यसो हुन्छ, ठ्याक्कै माथि आएपछि बन्द हुन्छ। जति यो पानी चलाइयो त्यति यो ठ्याक्कै अलिकति खोलिन्छ, आफै बन्द हुन्छ। यस्तो हो। अब यसलाई चाहिँ हामी टक्क फिट गर्दैछौँ। र यसको लागि चाहिँ वासर यहाँ एकछिन ल,
रोकिदेऊ।
यसको यो भाइ एकछिन वास थिएन हो र, ए यो वासर चाहिँ भित्र हालेको
भित्रपट्टि एउटा मात्रै वासर भए हुन्छ, बाहिरपट्टि पर्दैन।
यस्तो चाहिँ रहेन रहेछ कि यो मात्र रहेछ क्या। अनि पहिले त अब यो वासर लाउने कुरो भएन, पहिले त अब हामीले यो हाल्नु पऱ्यो नि त
त्यो बाहिरबाट टाइट गर्ने नट हो नि त्यो त।
यो।
त्यो बाहिरबाट लाइट टाइट गर्ने हो,
बल्टो
अनि यो वासर चाहिँ कहाँ हाल्ने हो?
वासर चाहिँ भित्रैपट्टिबाट
भित्र त फेरि यस्तो यो दुईवटा हुनुपर्ने, एउटाले हो, हेर यस्तो हुन्छ नि त यो त भित्र,
वासर हो त भित्रै।
भित्रपट्टि लगायो भने चाहिँ भित्रबाट बाहिर पानी आउने कि
यो फेरि यस्तो हुँदो रहेछ, फर्लक फर्लक।
त्यसरी नै हो। हजुर हजुर।
त्यो भित्र लगायो भने चाहिँ भित्रबाट बाहिर पानी आउन
रोकिदेऊ।
एकछिन है, उयो ल्याउनु त, के अरे त्यो युनियन ल्याउनु त।
नदिने होला क्या।
कस्दाखेरि चाहिँ धेरै नकस्नु कि भेना, ठिक्क कस्दा हुन्छ। त्यहाँबाट पानी आयो, त्यो माथिसम्म आइपुग्दा त बन्द भइसकेको हुन्छ, त्यसले खासै पर्दैन असर।
यो होइन युनियन भनेको यो चाहिँ किन लाउनु फेरि त्यहाँमा?
यो पछि खोल्नको लागि यो युनियनलाई भन्छ है नि। यसलाई चाहिँ यस्तो मैले ट्रिक लाउँदाखेरि चाहिँ अब यो भयो। अब यो त अटो यो भइगयो नि, यसले ठेलिहाल्छ होइन, यसले ठेलिहाल्छ। अनि यो भित्र लगाइयो भने चाहिँ यो यसरी लगाइँदो रहेछ। यो भित्र त यो त फर्लक्क हुँदो रहेछ क्या। अनि यसलाई चाहिँ यसले त कस्ने होइन बाहिरबाट, यसले कसी हेरौँ त यो कस्तो हुँदो रहेछ।
तपाईँले गर्न आँट्नु भएको अहिले पनि ठिकै हो।
अब यो भयो होइन,
पहिला पहिला हो त।
यो लाएर पनि
बाहिरपट्टि चाहिँ अनि ट्याङ्कीले उ गर्दैन, ट्याङ्की
त्यही त अब यो लगाइयो होइन यसरी, यो छिराएपछि यसले बन्द गरिन्छ होइन बाहिर, यो लाइन्छ, यो लाएर पनि त यसले त केही उयो भएन नि त होइन। अब यो लायो, यो भित्र त रहेन, यसो गर्दा पनि त केही भएन। अब यसलाई चाहिँ के गर्यो भने यसलाई ठ्याक्कै यो लाउने यता भित्रपट्टि, अनि वासर हालिदिने, अनि यसले बाहिरबाट टाइट गर्दा पनि भयो नि त।
त्यसो गर्दा पनि हुन्छ, त्यसो गर्दा पनि।
वासर चाहिँ त्योभन्दा बाहिर लगाउनु।
त्यसो गर्दाखेरि यो पल्टेन नि त, यो त पिलिक पिलिक पल्टिँदो रहेछ नि त। अब यसलाई चाहिँ खिचे खिचे नगरेर स्टप गरेँ। हामी यसलाई फिट गर्दैछौँ। हामीले यो पनि कसिसकेको छौँ, यो फाल्टो फाल्टो हुन्छ, र यसलाई पनि कसिसकेको छौँ। अब यसलाई चट्टसँगले हाल्छौँ, यहाँ हालिदिने, यो हालेपछि यसको भित्र एउटा वासर हुन्छ र एकछिन खै यहाँको वासर भाइ, एउटा भित्री वासर त भयो, यहाँको सेतो खै
सेतो वासर अघि लगिसकेन।
यहाँ छ, बाहिरबाट पनि वासर त हाल्नु पऱ्यो नि त एउटा त। अर्को बाहिर पनि वासर हाल्दैछौँ।
गाह्रो।
फेरि यसलाई त स्वाट्ट काट्दियो भन्दा फेरि खतम हुन्छ, धार त फेरि लाग्नै हुन्छ होइन। ल सट्ट चट्ट गर्छ, यो पनि ठ्याप्पा भयो। अब हामीहरूले चाहिँ यो पछि ट्याङ्की स्याङ्की सफा गर्नका लागि, खोल्नको सजिलोको लागि हामीहरू यो युनियन लाउँदैछौँ, पछि खोल्नको लागि सजिलो। फेरि तपाईँहरूलाई यो चाहिँ अब अलिक ओह्रालो देखाइदिउँ है, यो युनियन चाहिँ फेरि यताबाट खोल्नु भयो भने चाहिँ फेरि मर्दा खोल्दैन, घुमाइ घुमाइ गर्छ है। त्यही भएर यसलाई यताबाट खोल्नु चाहिँ ट्याक्कसँगले टक्क हुन्छ।
उब्बामा खोल्दै हुन्छ तर बाउला उहाँलाई हेऱ्यो भने
अब यो पनि अब फिट गरेर तपाईँहरूलाई देखाउनेछु।
कुन बाल्टी खोल्दै
अब हामीहरूले यो वासा हालिसकेको छौँ। अब यसलाई हामीहरूले यहाँ युनियन हाल्छौँ, स्याङ फ्याङ फ्याङ।
माथि खोल्नु सकेन बाल्टी
ल यसलाई दह्रो दह्रो छ, भित्रबाट हातैले पक्रिँदा पनि हुने रहेछ। रेन्जको खास दुईतिरै परेको छ, तर हातले तलभित्र पक्रिँदा त हुन्छ। अब यसले सही सही घुमाउने। वासर चाहिँ एउटा यसमा एउटा मात्र पाउँदो रहेछ, तपाईँहरूले वासर चाहिँ दुईवटा हाल्नु होला। ठिक्क मात्र कस्नु होला, नत्र भित्रको वासर चाहिँ फेरि पल्टिने रहेछ। तपाईँहरूले ठिक्क मात्र कस्नु होला। यो पनि कसिसक्यो। युनियनको लागि यो पनि एकदम रेडी हो। अब हामीहरूले यसको लागि चाहिँ यहाँ एउटा पाइप काट्नुपर्छ, नेपाल हाल्नुपर्छ, त्यस पछाडि एलएनकी हालेर त्यो पनि देखाउँछौँ। हेर्दै गर्नु होला। भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ आएको घन्टी पनि बजाइदिनु होला गाइस, हेर्दै गर्नु होला। गाइस अब हामीहरूलाई यो युनियनको लागि यता पनि एउटा नेपाल राख्नुपर्ने हुन्छ र नेपाल चाहिँ म कस्दै छु, यो पनि कसिसक्यो, ठिक्कै यहाँ आइपुगिसक्यो। अब यति हो यसको, यो पनि दह्रो भयो। र अब हामीले यो ठ्याक्कै यसो गरेँ, सही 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 ट्याक्कसँगले भयो यसरी। ल यो तरिकाले चाहिँ फिट गऱ्यो भने सजिलो। अब हामीहरूले यहाँ उता अब मेन लाइनबाट आएको डाइरेक्ट पाइप त्यसको लागि पनि फिट गर्नुपर्ने हुन्छ। र अब हामी यसलाई यहाँ राख्छौँ। अब राख्नको लागि त के गर्नु, अब भाइलाई चाहिँ उता भिडियो गर्न लागेको छैन, अब आफै हो बोक्ने।
बाल्टीमा दुध होला है।
दुध यहाँ कहाँबाट फेरि दुध आयो? मै छैन बित्था दुध भन्छ मान्छे।
हो
यसलाई चाहिँ टाइट अलिक गर्नु पर्नेछ,
अब काम छैन फ्यालिदिनु भनेको छ त
अलिक लुज छ। ल गाइस हामीहरूले चाहिँ अब यहाँ फिट गर्नको लागि चाहिँ अब यो हाल्ने हो, लगाउनै पर्यो नि, नलगाए त हुँदैन होइन।
हो।
सरर पानी त झार्नै पर्यो,
झिटी त लाग्छ यहाँ यो चाहिएन यो
योभन्दा धेरै गरेर भने चाहिँ फेरि उताबाट आउँछ। ल अब यहाँ फिट गर्ने हो। यो चाहिँ पछि हामीले सामान के अरे पछि ट्याङ्की सफा गर्नको लागि सजिलो भयो नि त, त्यसरी गऱ्यो भने चाहिँ। अब कहाँ छ भाइ अर्को? खै दिनु। यसले चाहिँ कस्तो टाइट भएछ। ठुलो पाइप चाहिँ यतापट्टि पक्रियौँ भने ए नभ्याउने रहेछ, अलिक साँगुरो साँगुरो भएछ कि।
टेपै यति बाक्लो लागेको छ।
ल ठिक्क टाइट गरेको, धेरै पनि होइन। फाइनली हामीले यो फिट गरियो। अब यहाँ के हुन्छ भने यहाँ सर हामीले गेटवाला यहाँ राखेको छौँ, गेटवाला त्यहाँ राखेको छौँ। सर्ट यो अनै हुन्छ सर, अनि पानी चाहिँ यहाँबाट तरङ रङ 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 झर्छ। अनि झरिसकेपछि पानी भरिदिएपछि आफै बन्द हुन्छ। हामीले यो अटोमेटिक त्यस्तो तरिकाले लगाइयो। अनि यता अब हामी यहाँ यता चाहिँ अलिक उताबाट गर्छौँ है। अब हामी यहाँ धारा फिट गर्छौँ। धारा
आँखा झिमिक नपारिकन हेर्नु पर्ने।
यो ठिक्क छ, यो अलिकति तल गाडिन्छ, गाड्दाखेरि यो ठिकै हुन्छ एकदमसँगले।
यो मलाई पाइप
हजुर पाइप रेन्च ल है लगाएको छौँ। यो पुरानो एकदम ख्या परेको छ र यसलाई चाहिँ हामीले अलिकति सफा गर्नुपर्छ। अझ यसलाई अरू तेलहरू लगाएर पेट्रोल सेट्रोलहरू मट्टीतेल लगाएर गर्दा चाहिँ अझै राम्रो हुन्छ। एकदम खिया यस्तो खिया आउँछ। अनि यसलाई चाहिँ अलिकति सफा गर्नुपर्छ। ए आमामा पुरै त्यो खिया त पहेँलै नि हौ। ल अहिले चाहिँ क्लिन च्वाट भयो, एकदम क्लिन च्वाट। यसको घाटतिर पनि एकदम ल अब चाहिँ एकदम अब यसलाई टेप हाल्ने
अर्को होइन, त्यही गानाको भिडियो हो। गाना होइन अङ्कल, त्यही गानामा भिडियो बनाएको आफूले बनाएको।
सरर छोटो पाइपहरूलाई चाहिँ सजिलो हुन्छ फेरि यसरी फनननन सुई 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 गरेर चाहिँ टेप घुमाउनै परेन,
बन्द गरेर
पाइप घुमाएपछि भइगयो।
अहिले त त्यतिकै खाएर चलाएको
यो
साथीभाइहरू आफै किनेर खाने भयो।
अब हामीले यसलाई
परेको
फिट गर्ने
भेट्ने बेलामा परेको हो।
पछाडि घुम्छ होला त फेरि।
होइन, अब घुमिहाल्यो भने चाहिँ लगाइयो।
त्यति पनि पैसा त्यही हो, त्यही भर्खर भर्खर मोडलिङ गर्नु लागेको त्यो भिडियो हो क्या, पैसा होइन।
अब यसलाई चाहिँ पक्रिनु पर्छ होला होइन, पक्रेर चाहिँ
बसेर पाहुना आउँछ
डह्रो भयो, टेप हालिदिनु हो ल।
मालापुरको होइन, त्यहाँ चिडियाघरतिर पनि परेको
एकचोटि दिपेन भाइलाई जस्तो टुटी फेर्न लाग्यो कि बाङ्गो लाग्छ अनि सिधा पार्ने भएछ, ट्वाक्कै नै हो भित्रै। बल्ल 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 निकालेको।
फेरि भाँचेपछि त गाह्रो हुन्छ। यतिकैमा राखौँ कि एकखनको घुमाउँदाखेरि ठिक्क छ।
फेरि टु हुन्छ होला, हुन्छ त्यो छुँदैन टेपमा जस्तो लाग्छ।
पुरानो नै हामीले लगाएको है, र यसलाई चाहिँ यो भयो, तपाईँले यसो यसो गर्ने, यसलाई लेभल गर्नको लागि चाहिँ हामीले चेक हाल्नुपर्छ ल। गाइस हामीहरूले यहाँ च्याट्ट बनाइसक्यो, यहाँबाट सरर अब यहाँ हाम्रो मिटर बस्छ, गेटवाल त्यहाँ राख्यो र त्यहाँ जोडेर हामीहरूले यो ओभरथ्रो स्टोफर हामीहरूले ठ्याक्कसँग यहाँ लगायौँ, टक्कसँगले यहाँ छ हामीहरूले लगाइसकेको छौँ। र यताबाट चाहिँ यसरी हामीले एउटा युनियन लगाएको छौँ। ल सो गाइस भिडियो के कस्तो लाग्यो तपाईँहरूले नै यसरी नै फिट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। हाम्रो आजको भिडियो यति नै हो र यो लाउने तरिका चाहिँ तपाईँहरूलाई देखाइदिएको, यसरी नै लाउन सक्नुहुन्छ। अन्त मेरो भिडियो यहीँ टुङ्गाउँछु, धन्यवाद।